5 वर्ष अघि गाई मारेको अभियोगमा सजाय भुक्तान गर्दै आएका पर्वत रानीपानी 4का राजन परियारले अहिले जिल्ला कारागार भित्रै बसेर मासिक 15,000 रुपियाँसम्म आमदानी गर्दै आएका छन्। परियार 7 पुस 2068बाट कारागारमा सजाय भुक्तानी गर्दै आएका छन्। गाई मारेको अभियोगमा पर्वत जिल्ला अदालतले उनलाई 6 वर्ष जेल सजाय सुनाएको थियो। अहिले उनले आफ्नो गल्तीको पश्चाताप त गरेका छन् नै, तर कारागारभित्र बस्नुमा पनि कति पनि दुःख छैन। परियारले सानै उमेरदेखि आफ्ना काका बाबु नरबहादुर दर्जीको प्रेरणामा कोट पाइन्ट सिलाउन सिकेका थिए। अहिले त्यही सिप उनी र उनको परिवारका लागि बाँच्ने आधार बनेको छ। परियारले विशेष गरी कोट पाइन्ट नै सिलाउने गर्छन्। उनले यसरी कोट सिलाए बापत प्रति कोट 1000 रुपियाँसम्म ज्याला लिने गरेका छन्। कारागार भित्रै भए पनि उनलाई कामको कुनै खाँचो छैन। अहिले पर्वत सदरमुकाम कुस्मा बजारमा सञ्चालित राम्रो गनिएका सिलाइ कटाई व्यवसायीले समेत परियार समक्ष नै पुगेर कोट सिलाउने अर्डर दिने गरेका छन्।
नाफा त अब सिजनमा केही हल्का फुल्का हुन्छ है, ऐपछि त खासै हुँदैन। अब बस्नै पर्ने स्थिति हुन्छ होइन। अब बर्खा लाग्यो, अब काम ठप्प हुन्छ। अब लगनको बेलामा जे होस् 10-12 हजारसम्म कमाउनु सकिन्छ।
एक दिनमा कतिवटा? ए मासिक।
मासिक लगनको बेला 1-6 महिनासम्म कमाउनु सकिन्छ त्यति। त्यहाँपछि अब बर्खा लाग्यो त्यति हुँदैन। यसो टाइम पास हो भने बस्ने हो।
बाहिरबाटै अर्डर आउँछ? बाहिरबाटै अर्डर आउँछ कि तपाईँ?
बाहिरबाट सिजनको बेला आउँछ कि भित्रको त हुँदैन, हल्का फुल्का टाइम पास मात्रै हुन्छ।
उनले 2 दिनमा 3 वटासम्म कोट सिलाउन भ्याउने बताए। यसरी सिलाइ कटाई गरेको पैसाले नै परिवार चलेको उनी बताउँछन्। पर्वत कारागारका कैदी बन्दी मध्ये सिलाइ कटाई व्यवसाय सञ्चालन गरेका उनी एक्ला कैदी बन्दी हुन्। उनलाई सहयोगका लागि नवलपरासी घर भई जबरजस्ती करणीमा जेल सजाय भुक्तान गरिरहेका जसबहादुर रोका पनि छन्। उनलाई काममा सघाएकै कारण मासिक 5 देखि 6 हजारसम्म रोकाको पनि आमदानी हुने गरेको छ। गाउँमा रहँदा समेत कोट पाइन्ट सिलाउन खप्पिस मानिएका परियारले अहिले कारागारभित्रै सिलाइ कटाई व्यवसाय सञ्चालन गरेर गतिलो आमदानी गर्न थालेपछि कारागारमा रहेका 18 पुरुष र 5 महिला कैदी बन्दीलाई पनि सिलाइ कटाई तालिम सुरु गरिएको छ। कारागारभित्र राजन एक उदाहरणीय पात्र मात्रै हुन्। त्यसका अलावा अन्य कैदी बन्दी पनि आफ्नो सिप प्रयोग गर्न पछि परेका छैनन्। कोही बाँसको सहायताबाट मुडा बुन्न तल्लीन देखिन्छन् भने कोही कारागारभित्रै फूलबारी बगैँचा स्याहार्न समेत लागि पर्ने गरेका छन्। पर्वतबाट सन्तोष थापाको रिपोर्ट।